Hello everyone, welcome back to my channel. त आज मैले तपाईहरुलाई एकदम इजी तरिकाले जिराफको ड्रइङ बनाउन सिकाउँछु। यो जिराफको ड्रइङ बनाउन यति इजी छ कि तपाईले भर्खरै सिकिहाल्नुहुन्छ। ल अब हामीले जिराफको ड्रइङ बनाउन सुरु गरौँ। जिराफको ड्रइङ बनाउनको लागि सबैभन्दा सुरुमा हामीले 1 बनाउनु पर्छ। 1 बनाएपछि अब हामीले यसरी घुमाएर बॉडी बनाउनु पर्छ। अब हामीले यसको खुट्टा बनाउनु पर्छ। खुट्टा बनाएपछि अब हामीले यसको पुच्छर बनाउँछौँ। पुच्छर बनाइसकेपछि अब हामीले यसको आँखाहरू बनाउँछौँ है। आँखा नाकहरू बनाउँछौँ। अब हामीले यसको आँखा बनाउँछौँ। आँखा बनिसकेपछि अब हामीले यसको सिङ बनाउँछौँ। सिङ बनाउन धेरै गाह्रो होइन, सजिलै छ। अब हामीले यसको कान बनाउँछौँ। कान बनाउन पनि धेरै गाह्रो होइन, सजिलै छ। गाइजहरू, यति बनिसकेपछि अब हामीले यसको यो साइड साइडमा कालो कालो के हुन्छ त्यो बनाउँछौँ। त्यो बनाउन त झनै इजी छ। अनि बिच बिचमा यति गोलो गोलो पनि, यति गोलो गोलो जस्तै बनेपछि अब हामीले यसको साइड साइडबाट आउटलाइन पनि गर्छौँ है। त गाइजहरू, मैले स्केच कलरले साइड साइडको आउटलाइन बनाउँछु है। तपाईले आउटलाइन बनाउनु छैन भने नबनाउन पनि मिल्छ, आफ्नो हिसाबले बनाए पनि हुन्छ, नबनाए पनि हुन्छ। गाइजहरू, अब हामीले यति आउटलाइन गरेपछि अब हामीले कलर पनि गर्छौँ है। म कलर गर्नको लागि पेन्सिल कलर युज गर्दैछु। तपाईले आफ्नो हिसाबले जुन पनि कलर युज गर्न मिल्छ है। त गाइजहरू, अब मैले जिराफको बडीमा येल्लो कलर लगाइदिँदैछु, किनकि जिराफको बडीमा येल्लो हुन्छ। गाइजहरू, यो जिराफको सिङमा पनि येल्लो कलर हुन्छ है। अनि पुच्छरमा पनि येल्लो कलर हुन्छ है गाइजहरू। त गाइजहरू, यो येल्लो कलर लागिसकेछ। सरी है गाइजहरू, मैले कानमा लगाउन बिर्सेको थिएँ, सरी है। ल अब यति भएपछि अब हामीले यसको साइड साइडको यो गोलो गोलो छ है, अब हामीले यसमा ब्राउन कलर लगाउँछौँ है। त गाइजहरू, मैले यो ब्राउन कलर लगाइदिँदैछु।
गाइजहरू, यसको यो साइड साइडको कालो कालो यो गोलो छ है, यसमा पनि लागिसक्यो। अनि यो खुट्टामा पनि, यो खुट्टाको खाली खाली ठाउँ, यसमा पनि यो लाग्छ है ब्राउन कलर। त गाइजहरू, यसमा पनि कलर लागिसक्यो। अब यो तपाईहरुलाई मेरो यो जिराफ कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। एकदम इजी ड्रइङ छ यो जिराफको। तपाईहरुलाई पनि जिराफ बनाउन छ भने मेरो भिडियो हेरेर बनाउन सक्नुहुन्छ है। ल अहिलेको लागि यति छ। अहिले बाई एभ्रिवान।